त्यसपछि तुरुन्तै भगवान शिवले विशाल आगोको ज्वालाको रूप लिनुभयो र ब्रह्माजी र विष्णु भगवानको अस्त्रको आगोको ज्वालालाई आफूमा खिच्नुभयो, जसले गर्दा भगवान विष्णु र ब्रह्माजीको अस्त्रबाट निस्किरहेको आगोको ज्वाला एकाएक हरायो। भगवान विष्णु र ब्रह्माजीले आफ्नो अस्त्रको ज्वालालाई खिच्ने विशाल ज्वालालाई जब देख्नुभयो तब आश्चर्यचकित हुनुभयो। त्यसपछि भगवान विष्णु र ब्रह्माजीले आफूहरूको अस्त्रको शक्तिलाई हराइदिने यो विशाल आगोको ज्वाला कहाँबाट उत्पन्न भयो भनेर यसको सुरु बिन्दु र अन्तिम बिन्दु कहाँ छ भनेर खोजी सुरु गर्नुभयो, तर उहाँहरूको कुनै सिप चलेन।